प्रधानमन्त्रीज्यू चाहिँ सुदन गुरुङ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, और सुदन गुरुङ चाहिँ प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, के हो त कुरा? हामीले यो त अब प्रधानमन्त्रीमा पनि क्वेसन उठिरहेछ कि
हिजो कस्तो भयो भने उहाँहरूको जुन मिटिङ भएको थियो बेलुका, त्यो मिटिङमा चाहिँ जम्मा 12-13 जनाको मात्रै लिस्ट थियो। त्यो लिस्टमा चाहिँ के भइसकेको थियो भने त्यहाँनिर एकजना पनि महिला हुनुहुन्न भनिसकेपछि एकजना यहाँ एकजना घाइतेको दिदीलाई राख्नुभएको थियो होइन। त्यो सबैजना टिम रेडी भएर प्रिपेयर भएर 13 जनाको लिस्ट बनिसकेको थियो। अहिले यहाँ आएर बाहिर बुझ्दाखेरि फेरि राष्ट्रपति प्रधानमन्त्रीज्यूकोबाट अहिले 21वटा नाम आएको छ क्या। त्यो 21वटा नाम चाहिँ कहाँबाट आयो? हामी वार्ता टोली उहाँहरूले रातिको 1 बजे 2 बजेसम्म बसेर बनाउने हो त त्यसको विरोधमा हामी आएको हौँ क्या। हामीलाई भित्र छिर्नु छैन, हाम्रो नेतृत्वमा प्रवेश दाहाल छन्, हाम्रो अर्को टिकाराम लिम्बू भाइ छन्, अरू भाइहरू छिर्छन्, उहाँहरू भित्र गएर बोल्नुहुन्छ, हामीलाई अगाडि आउनु छैन। तर 13 जनाको लिस्ट भएकोमा 21वटा चाहिँ कहाँबाट आइपुग्यो त नाम? त्यसको छानबिन गर्नुहोस्, उहाँहरू को हो त त्यो भित्रभित्र छिर्ने, त्यो नामहरू पत्ता लगाउनुहोस् अनि छानबिन गर्नुहोस्। म धेरै भन्न चाहिनँ मिडियामा। अहिले उहाँहरू बाहिर निस्किसकेपछि 13 जना त हामीले हिजो देखेको लिस्ट हो, 21वटा रातारात कहाँबाट आयो? प्रधानमन्त्रीज्यूले जे भन्यो उनीहरूको पक्ष मात्रै लाग्ने हो कि के हो त? पीडितको पक्ष चाहिँ नलाग्ने हो? म यति नै भन्न चाहन्छु।
सुदन गुरुङ जहाँ जहाँ गयो प्रधानमन्त्रीज्यू त्यतै जाने, प्रधानमन्त्रीज्यू जहाँ जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यतै जाने।
अहिले भर्खर पनि आइसक्नुभयो।
सुदन गुरुङले भन्दाखेरि उहाँको सबै कुरा चाहिँ स्वीकार गरेर नाम त्यही अनुसार प्रधानमन्त्री कार्यालयदेखि आउँछ। त्यसको हामी चाहिँ यो मिटिङको चाहिँ त्यो के भनौँ अब, त्यो हामी चाहिँ यो मिटिङ मान्दै मान्दैनौँ।
अनि तपाईँहरू पनि प्रवेश हुनुपर्छ भन्ने माग हो कि के हो खास यो?
हाम्रो प्रवेश हुनुपर्छ माग होइन है।
प्रवेश माग होइन, हाम्रो प्रवेश हुनुपर्छ भन्ने माग होइन, तर हाम्रो वार्ता टोली जुन चाहिँ हामी एजेन्डा लिएर गएको थियौँ होइन, तर त्यहाँ त हाम्रो त्यो 13 जना मध्येको त नाम कसैको पनि छैन नि त। त्यहाँभित्र के मिटिङ हुन्छ, उहाँहरूको के सम्झौता हुन्छ, प्रधानमन्त्रीसँग के सम्झौता हुन्छ, राष्ट्रपतिसँग के सम्झौता हुन्छ भनेर हामीलाई कसरी थाहा हुन्छ? हामीलाई थाहा हुन्छ त उहाँहरू।
तपाईँहरूको तर्फबाट प्रवेश दाहाल प्रवेश गर्नु भएको भन्ने कुरा छ
म बोलौँ केही?
एकछिन।
एउटा प्रवेश दाहाल चाहिँ तपाईँहरूको टिमबाट जानुभएको भन्ने कुरा छ नि।
हजुर हजुर जानुभएको छ।
अनि अब उहाँले ल्याउनु होला नि त केही कुराहरू के छ?
सल्लाहले जानुभएको,
हजुरहरूकै सल्लाहबाट गएको होइन उहाँहरू कि सबै जानुपर्ने हो?
म बोलौँ? यहाँ म बोल्दैछु ल।
होइन, पक्न उहाँले एन्सर दिइरहनु भएको छ।
के भन्नुभयो फेरि?
मतलब प्रवेश दाहाल त तपाईँहरूको टिमबाट जानुभएको छ, तपाईँहरूको सल्लाहमा सबैजना प्रवेश हुनुपर्ने हो कि के हो खास चाहिँ यो?
हजुर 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 सबैजना प्रवेश हुनुपर्छ, सबैजना हुनुपर्छ भन्ने होइन, तर प्रवेश दाहाल जानुभयो, राम्रो भयो त्यो एउटा कुरा होइन। तर रातारात यो 21 जनाको नाम, 13 जना वार्ता टोलीको नाम चाहिँ हटाएर, जुन चाहिँ मेन मान्छेको नाम चाहिँ हटाएर हामीले सुन्दै नसुनेको नाम उहाँहरू पनि हुनुहुन्छ होला कोही होइन, तर रातारात यो नाम हालेर अनि नाम लिएर जाँदाखेरि त प्रवेश दाहाल जाँदा त त्यो केही आपत्ति भएन होला नि त, उहाँ पनि त हाम्रो टिमदेखि जानुभयो। तर हाम्रो कन्सर्न चाहिँ यो मात्रै हो कि यो 21 जनाको नाम चाहिँ रातारात कहाँदेखि आयो र प्रधानमन्त्रीज्यू चाहिँ सुदन गुरुङ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, और सुदन गुरुङ चाहिँ प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, के हो त कुरा? हामीले यो त अब प्रधानमन्त्रीमा पनि क्वेसन उठिरहेछ कि तपाईँहरू पनि छानबिन गर्नुहोस् न, यो 21 जना मान्छेहरू कहाँदेखि आइरहेछन्, के भइरहेछ, तपाईँहरूले उहाँहरूको हिस्ट्री निकाल्नुहोस्। जसरी तपाईँहरूले हामीलाई यहाँ क्वेसन सोधिरहनु भएको छ उहाँहरूसँग क्वेसन सोध्नुहोस् न।
हजुर, जस्तो
किशोरीलाई मेरो एउटा प्रश्न है, किशोरी अस्ति जस्तो कि वार्ता टोली सदस्यमा तपाईँ पनि मनोनित हुनुभएको थियो नि त, अनि के कारणले चाहिँ आज फेरि तपाईँहरू भित्र पस्न पाउनु भएन?
हजुर हजुर, यस्तो भयो कुरा कति भयो भने त्यो वार्ता टोलीबाट आधी जाने, जतिजनालाई आधिकारिक मानिन्छ त्यो उहाँहरू जाने, हामी सबैजना छौँ, उहाँ बहिनी हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ होइन, वार्ता टोलीमा सबैजनाको नाम छ, तर 13 जना मात्रै जाने भन्ने कुरा थियो। त्यो कुरामा अब एकाएक हाम्रो नाम टिपाइसकेको थियो त्यहाँनिर, हामीले राष्ट्रपतिज्यूलाई नाम टिपाएको थियौँ। अनि यसमा कस्तो भयो भने अहिले आएर लिस्टमा हेर्दाखेरि जम्मा 21 जना एकाएक नाम थपियो क्या। उहाँहरूले के भन्नुभएको थियो भने 13 जना भन्दा बढी लान सकिएन, त्यही भएर सरी तपाईँहरू नेक्स्ट टाइम जाउँला भन्नुभयो, हामीले मान्यौँ, त्यो कुरा मानेको हो नि हामीले बेलुका त हामी ओके सहमत भयौँ। जो गए पनि एउटा हाम्रो त्यहाँनिर पत्र बुझाइसकेको छ, अनि हाम्रो यो आधिकारिक हुनु पऱ्यो भन्ने हाम्रो माग थियो, जो गए पनि हाम्रो लागि कुरा उठाइदिनुहोस् भनेको थियो, हामी जान्छौँ भनेर उफ्रेको थिएनौँ। र अहिले आएर यहाँ बुझ्दाखेरि हेर्दाखेरि 21वटा टिम छ। त्यही भएर अहिले प्रवेश दाहाल लगायत हाम्रो एकजना भाइ जानुभएको छ भित्र, उहाँहरू विरोधको लागि जानुभएको त्यहाँनिर, यो कसरी 21वटा टिम आयो भनेर। र उहाँहरूलाई चाहिँ हामीले अहिले उहाँहरूलाई सपोर्ट गरेर हामी बाहिर बसेको हौँ। जबसम्म उहाँहरू आउनुहुन्न हामी यहाँ बाहिर नै बसिराख्नेछौँ। भित्रको के निर्णय हुन्छ त्यो त्यसपछि हामी तपाईँहरूलाई सुनाउनेछौँ।
तपाईँहरू आफै लड्दै गर्दा त फेरि यो जेनजी माथि त अलिकति फेरि ढिलो
यहाँ जेनजी कहाँ लडिएको छ सुन्नुहोस् न, जेनजी लडेको छैन यहाँ।
जेनजी लडेकै छैन, जेनजी लडेको छैन।
कस्तो छ भने हाम्रो जति पनि वार्ता टोली हेर्नुहोस्, यहाँ जेनजी भनेको वार्ता टोलीको जुन त्यो लिस्टहरू छ नि, हाम्रो 13 जनाको लिस्टभित्र बुझिसकेको छ राष्ट्रपतिज्यूकोमा। त्यो लिस्ट तपाईँहरूले पनि अस्ति भर्खर देख्नुभयो होला, मिडियामा पनि प्रकाशित भएको छ। त्यति लिस्टका मान्छे मात्रै हो है जेनजीको आधिकारिक त्यहाँनिर अहिले। त्यो बुझाइसकेपछि एकाएक भित्रमा 21 जना जेनजी चाहिँ कहाँबाट आइपुग्यो त? ल
तिनीहरू के जेनजी होइन नि त्यसो भने?
उमेर हेर्नुहोस् न, उमेर हेर्नुहोस् गएर 28 भन्दा माथिका मान्छे छिरेका छन्, तिनीहरू जेनजी हो भित्र गएर।
उमेर हेर्नुहोस्।
उनीहरू जेनजी होइनन्, यति नै भन्नु। जेनजी बिनाको मान्छे कसरी छिर्यो त जेनजीको?
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँ।
योग्यता, योग्यता, योग्यता।
योग्यतालाई राख। योग्यता।
ए योग्यता आऊ।
तपाईँहरू जाने बित्तिकै त्यहाँ भिड यहाँ।
साथीहरूलाई चाहिँ यो वार्तामा चाहिँ समेटिएन होइन। यो वार्ता भनेको त जेनजीको लागि गरिएको हो नि त। यो मुभमेन्ट यो सफल के कारणले गर्दाखेरि भयो त भन्दाखेरि जेनजी को आन्दोलनको कारणले गर्दाखेरि अहिलेको सरकार बन्नलाई सफल भएको हो। यदि सरकार बन्नलाई सफल भएको हो भनेदेखि उहाँहरू हामी बिना कसरी वार्ता बसिरहनु भएको छ? हामी बिना बसेका वार्ता र त्यहाँबाट गरेका कुनै पनि डिसिजन हामीलाई स्वीकार्य हुँदैन।
तर त्यहाँ त जेनजीको लिडर भनेर त सुदनजी त हुनुहुन्छ नि त होइन, अलरेडी उहाँ बस्दाखेरि तपाईँहरूलाई मान्ने भएन।
हजुर, यस्तो होइन, हामीलाई मान्य छैन। हामी कोही पनि व्यक्तिको हामी विरोध गर्दैनौँ होइन। अब उहाँको आफ्नै भेस्टेड इन्ट्रेस्ट होला के होला त्यो उहाँलाई नै थाहा होला त्यो कुरा, त्यो विषयमा we don't want to comment. तर के हो भन्दाखेरि हरेक मान्छेको आवाज सम्बोधन हुनुपर्छ, साँच्चीकै रियल जेनजीहरूको आवाज सम्बोधन हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो र हाम्रो स्ट्यान्ड पनि हो। यदि रियल जेनजीको आवाज सम्बोधन गर्न खोजिएको र उनीहरूलाई पनि समावेश गराउन खोजिएको भएदेखि खै त हाम्रो आवाज भन्ने कुरा हो क्या हाम्रो।
तर अहिलेसम्म पनि कन्फ्युजनमा हुनुहुन्छ क्या धेरैजना, रियल जेनजी चाहिँ को हुन्छ भन्ने प्रश्न छ क्या अहिलेसम्म पनि, को हुन्छ रियल जेनजी?
हजुर हजुर, यस्तो हो, को हुन् त रियल जेनजी भन्दाखेरि जो चाहिँ नितान्त कुनै पनि स्वार्थ बिना राष्ट्रहितका लागि आउनुभयो, कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित नभइकन जो चाहिँ साँच्चीकै नितान्त हिसाबले चाहिँ देशको लागि केही गर्छु भनेर आउनुभयो, उहाँहरू चाहिँ रियल जेनजीहरू हुन् होइन। जो अहिलेसम्म अझै पनि उहाँहरू कतिजना मिडियामा आउन सक्नु भइरहेको छैन, आउनु भएको छैन। मलाई ती साथीहरू पनि थाहा छ जो हिजो जङ्गे अड्डामा वार्ता बस्न जानुभएको थियो, उहाँहरू नाम लेखाउनलाई डराइरहनु भएको थियो। भनेपछि उहाँहरू कसरी बाहिर आएर अहिले बोल्न सक्नुहुन्छ त? हाम्रा केही साथीहरू जानुभएको थियो, गइरहँदाखेरि साथीहरूलाई त्यहाँनिर जङ्गे अड्डामा वार्ता बसिरहँदाखेरि नाम लेखाउनुहोस् भन्दा उहाँहरू नाम लेखाउन डराइरहनु भएको थियो कि भोलिको दिनमा यो नाम बाहिर सार्वजनिक भयो भने हामी मारिन्छौँ भनेर भनिरहँदाखेरि, त्यसो भनेदेखि के आधारमा चाहिँ यहाँनिर वार्ता बसिरहेको छ र यो के को आधारमा चाहिँ प्रधानमन्त्री कार्यालयबाट नाम लिएर यहाँनिर पठाइयो भन्ने कुरामा पनि हाम्रो क्वेसन छ के उहाँले कसलाई सोधेर पठाउनु भयो र कसरी उहाँहरूले चाहिँ आधिकारिक लिडर चाहिँ यो हो भनेर फाइनलाइज गरिदिनु भयो त? आधिकारिक लिडर फाइनलाइज गर्नको लागि त हाम्रो पनि कुरा सुनिनु पर्थ्यो होला नि त, हामीलाई पनि सम्बोधन गरिनु पर्थ्यो होला नि त। हामी बिना बसेका कुनै पनि वार्ता हामीलाई स्वीकार्य हुँदैन भनेर आज हामी विरोध जनाउन भए पनि हाम्रो कुरा चाहिँ सम्बोधन भएन भनेर हामीले कुरा राख्नुपर्छ भनेर पनि आज हामी यहाँ उपस्थित भएका हौँ होइन।
अब त 5जनालाई त शपथ पनि खुवाउँदै हुनुहुन्छ अरे भन्ने हल्ला पनि छ, यो पनि रियल जेनजी हुनुहुन्न उहाँहरू पनि कोही पनि।
हजुर हजुर, अब के हो भन्दाखेरि होइन, अब त्यो त उहाँहरू केही साथीहरू त आन्दोलनमै पनि हुनुहुन्थ्यो, म आफैले पनि देखेको कुरा हो होइन। साथीहरू आन्दोलनमा हुनुहुन्थ्यो, तर अब के को आधारमा उहाँहरूलाई बनाइरहेको छ भन्ने कुरा पनि हो। हामीलाई सोधेको, हामी कसैलाई पनि मन्त्री हुने रहर पनि छैन। हामीलाई सोधेको भएदेखि सायद हामीले अझ राम्रो प्रतिक्रिया दिन सक्थ्यौँ होला होइन, तर हामीलाई नसोधिकन बनाइयो भन्ने कुरामा चाहिँ हाम्रो आपत्ति हो के यो कसलाई सोधेर र कोही व्यक्ति एनजिओ आइएनजिओबाट परिचालित भएको आधारमा उसलाई मन्त्रीमण्डलमा समावेश गरिन्छ भनेदेखि त्यस्ता खालका व्यक्तिहरू हामीलाई स्वीकार्य छैनन्।
अहिले त धेरैजनाले
कि उहाँहरूले देखाउनु पर्यो म कुनै पनि एनजिओ आइएनजिओ वा देशी विदेशी शक्तिबाट परिचालित होइन भनेर? यदि देखाउन सक्नुहुन्न भनेदेखि किन स्वीकार दिने के त्यस्ता व्यक्तिहरूलाई?
अहिले त अब बाहिर के पनि हल्ला छ भने सुदन गुरुङको इसारामा चाहिँ प्रधानमन्त्रीज्यू हिँड्नुहुन्छ अरे भन्ने पनि हल्ला छ र अहिले यहाँ जेनजीका केही युवाहरूले पनि सुदनजीको विरोध गर्दै गर्दाखेरि चाहिँ यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, प्रधानमन्त्रीजी र उहाँबिच चाहिँ एकदमै निकट सम्बन्ध छ, अरू उहाँहरूले नै छान्नु भएको जेनजीहरू नै अहिले लिड गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यस्तो हो के हो भन्दाखेरि यो कुरामा चाहिँ होइन, हामीले कोही पनि व्यक्तिलाई हामी विरोध गर्दैनौँ। हामीले विरोध गरिरहेको भनेको प्रवृत्तिलाई हो र हामीले के कुरालाई चाहिँ हामीले विरोध गरिरहेका छौँ त भन्दाखेरि हामीले हाम्रो मुभमेन्ट चाहिँ हाइज्याक गर्न खोजियो कि भनेर हामीले विरोध गरिरहेको। हाम्रो रियल जेनजीहरूको हाम्रो माग के थियो त भन्दाखेरि हामी त सुशासन चाहन्थ्यौँ, हामी त भ्रष्टाचार मुक्त देश भएको हेर्न चाहन्थ्यौँ, त्यसका लागि हामी आएको हो नि त। तर आजको दिनसम्म सरकार बनिरहँदाखेरि हाम्रो लिटरली मागहरू खै सम्बोधन भएका त? आजको दिनसम्म पनि खै त्यो मागको विषयमा कुरा भएको त? अहिलेसम्म त्यो मागको विषयमा त कुरा भएको छैन नि त। अरू अरू एजेन्डा लिएर आइन्छ। चुनाव गराउन त अबको फेरि 84मा त चुनाव भइ नै रहेको थियो। चुनाव गराउनको लागि मात्र यो सरकार त बनाएको होइन।
हाम्रो मेन एजेन्डा भनेको त हामी करप्सनको अगेन्स्टमा थियौँ। यदि करप्सनको अगेन्स्टमा हामी थियौँ भने हामीले we are against corruption भनेर भनिरहँदाखेरि करप्सन हटाउनको लागि उहाँहरूले के गर्नुभयो त? अहिलेसम्म केही गरेको त देखिएन। हाम्रो मेन माग भनेको त करप्सन हटाउने थियो, त्यसमा त केही पनि देखिएको छैन। जुन साथीहरूले एउटा भाष्य निर्माण गर्न खोजिरहनु भएको छ, I hate politics र पोलिटिक्स गर्ने नेताहरू मात्रै भ्रष्टाचारी हुन्छन् भन्ने भाष्य निर्माण गर्न खोजिरहनु भएको छ, यो टोटली रङ हो। किन भन्दाखेरि भ्रष्टाचार ब्युरोक्रेसीबाट पनि हुन्छ, धेरै ठाउँमा भ्रष्टाचार भएका छन्, ती सबै ठाउँका भ्रष्टाचारहरू चाहिँ निर्मूल गर्नुपर्छ भनेर भनिएको हो, होइन?
तपाईँहरू त्यसो भए आज यहाँ के गर्नुहुन्छ त? अब आन्दोलन त एक किसिमले गरिसक्नु भएको छ, तपाईँहरूले आन्दोलन गर्दै गर्दाखेरि अघि प्रधानमन्त्रीज्यूले पनि देखेर जानुभएको छ, भित्र प्रवेश गर्नुभयो, के हुन्छ त अब यहाँ आज?
हजुर हजुर हजुर, यस्तो हो। अब उहाँहरूले हेरौँ यो छलफलबाट के निस्किन्छ, होइन? I heard उहाँहरूले जनआन्दोलन दिवस घोषणा गर्नको लागि यहाँनिर बोलाउनु भएको थियो भन्ने कुरा हामीले बुझिरहेको थियौँ। तर जनआन्दोलन दिवस घोषणा त त्यो दिन हुन्छ होला नि त, जब सबै शहीदहरूको माग सम्बोधन हुन्छ, होइन? जब अझै कति धेरै साथीहरू घाइते हुनुहुन्छ, अस्पतालमा उपचारत अवस्थामा हुनुहुन्छ, उहाँहरू अझै त्यो अवस्थामा कतिन्जेलसम्म बस्ने हो भन्ने कुरा हामीलाई थाहा छैन। We never know, होइन? यो त्यो घाइतेहरूलाई जीवनभर हेरिन्छ कि हेरिँदैन, उनीहरूको जीविकोपार्जन गरिन्छ कि गरिँदैन, त्यसपछि पो होला त जनआन्दोलन दिवस घोषणा हुने त। घोषणा गर्न त कुन ठुलो कुरा भयो र एकैछिनको काम हो, त्यो त घोषणा गर्न सकिन्छ। तर मेन कुरा भनेको चाहिँ जनआन्दोलन दिवस त्यो दिन घोषणा हुन्छ जब सम्पूर्ण मागहरू सम्बोधन गरिन्छन्। मागहरू सम्बोधन नगरिकन कुनै पनि जनआन्दोलन दिवस घोषणा हुँदैन। त्यो कुरा हामीलाई स्वीकार्य पनि छैन।
हस्, धन्यवाद।
Thank you.